समृद्धिको सुसमाचार भनिरहँदाखेरि यो यस्तो खालको सुसमाचार हो जसले समृद्धि भनेपछि धन, जसले स्वस्थता, जसले सफलताहरूलाई, भौतिक आशिषहरूलाई नै केन्द्रमा राखेर मानिसहरूलाई विश्वासमा आउनको लागि आह्वान गर्दछ। तपाईँले यसलाई prosperity gospel, health and wealth gospel, तपाईँले name it and claim it, positive confession, word of faith भन्ने यस्ता शब्दहरूद्वारा, यस्ता नामहरूद्वारा तपाईँले चिन्नुहुन्छ। चाहे यसको जतिवटा नाम आओस्, जतिवटा उनीहरूले परिवर्तन गर्न खोजोस्, उनीहरूले एउटै कुरा भनिरहेको हुन्छ कि परमेश्वरमा विश्वास गर्नेलाई परमेश्वर स्वस्थता, परमेश्वर धन सम्पत्ति, परमेश्वरले भौतिक आशिषहरू, यो संसारमा एउटा फलदायी जीवन, सफल जीवन, यो संसारमा एउटा आरामदायी जीवन दिन उहाँ चाहनुहुन्छ। परमेश्वरले उहाँमाथि विश्वास गर्नेहरूलाई यो संसारमा असल जीवन, यो संसारमा राम्रो जीवन, आरामदायीको जीवन दिन चाहनुहुन्छ। के तपाईँ बिरामी हुनुहुन्छ? के तपाईँ साँच्चै रोगले ग्रसित हुनुहुन्छ? तपाईँ निको हुन सक्नुहुन्छ। के तपाईँ गरिबी हुनुहुन्छ, अभाव भएर जानुहुन्छ? तपाईँ ती सबै कुराबाट छुटकारा पाउन सक्नुहुन्छ। के तपाईँ असफलताले निराश भन्नुभएको छ? हजारौँ प्रयास गर्दा पनि तपाईँ निराश भएर टाउको समाटेर बस्नुभएको छ। तपाईँ सफल हुन सक्नुहुन्छ। तपाईँको जीवन कष्टदायी भएको छ, यो संसारमा गाह्रो भएको छ, साँच्चै तपाईँ आरामदायी जीवन जिउन चाहनुहुन्छ, तपाईँको छिमेकी जस्तो तपाईँ सम्पन्नताको जीवन जिउन चाहनुहुन्छ, यी सबै कुराहरू सम्भव छ भनेर उनीहरूले भन्छ। तर तपाईँले के गर्नुपर्छ? तपाईँले ठुलो विश्वास राख्नुपर्छ। यो ठुलो भन्ने शब्दलाई तपाईँले याद गर्नुहोस्, किनकि यसले कहाँनिर काम गर्छ म अहिले पछाडि गएर बताउँछु। ठुलो विश्वास राख्नुपर्छ। तपाईँले यसो आउनुहोस्, यसो कहाँ आउनुहोस्, तपाईँले ठुलो विश्वास राख्नुहोस्, तपाईँले सकारात्मक सोच्नुहोस् र तपाईँको जीवनको अवस्थाबारे तपाईँ सकारात्मक बोल्नुहोस्। म धनी छु, म शक्तिशाली छु, म खुसी छु, म आनन्दित छु। तपाईँको जीवनको अवस्थाबारे तपाईँले सकारात्मक बोल्नुहोस् अनि तपाईँको जीवन सकारात्मक हुन्छ। तपाईँले ख्रीष्टको लागि, तपाईँले परमेश्वरको लागि र परमेश्वरका सेवकहरूको लागि तपाईँले केही भेटी दिनुहोस्, त्यो बिउ दिनुहोस्, सिड होइन, त्यो दिनुहोस्। परमेश्वर तपाईँ कति धेरै दिन सक्नुहुन्छ। तपाईँको लागि यहाँनिर यतातिर साइडमा यहाँ देखाएको होला, यहाँनिर केही छ, त्यसमा तपाईँले राख्न सक्नुहुन्छ। यस्ता खालको कुराहरू हुन्छ। उनीहरूले चाहिँ विश्वास र परमेश्वरलाई पछ्याउने कुरा चाहिँ केवल समृद्धि, केवल सुस्वास्थ्य, केवल सफलता, केवल उनीहरूले चाहिँ आरामदायी जीवनसँग मात्र जोड्दछन्। यसलाई हामी के भन्छौँ? समृद्धिको सुसमाचार भन्छौँ। र समृद्धिको सुसमाचारले धेरै नै के गरेको छ? प्रभाव पारेको छ। एकदमै आकर्षक सुनिन्छ। सायद तपाईँलाई मैले यहाँनिर भनिराख्दाखेरि तपाईँलाई कता कता यस्तो जस्तो लाग्यो होला, यस्तो सुने जस्तो लाग्यो होला, यो चाहिँ विदेश पठाउने कन्सल्टेन्सीको विज्ञापन हो, होइन? हे, तपाईँ साँच्चै राम्रो जब पाउन चाहनुहुन्छ, राम्रो स्यालेरीवाला जब तपाईँ पाउन चाहनुहुन्छ, तपाईँको जीवन सुधार्न चाहनुहुन्छ, तपाईँ हाम्रो कन्सल्टेन्सी भएर जानुपर्छ। माफ गर्नुहोला, तपाईँहरू कतिजनाको कन्सल्टेन्सी छ भने म खराब भन्न खोजेको होइन, तर अहिले विज्ञापन यस्तै चल्छ होइन, यति बनाउँछ कि हे तपाईँको कपाल झरेको छ होइन, तपाईँलाई सबैले चाहिँ गन्जा भनेर, टक्लु भनेर तपाईँलाई जिस्काउँछ, चिन्ता नगर्नुहोस्, हामी तपाईँको टाउकोमा कपाल रोपिदिन्छौँ होइन। यस्ता खालका के छन् भन्दाखेरि अहिले विज्ञापन छन्। र कता कता यो समृद्धिको सुसमाचार सुन्दा पनि त्यस्तै त्यस्तै आवाज आइराखेको हुन्छ र धेरै मानिसहरू यतातिर आकर्षित भएको छ। धेरै मानिसहरू चाहिँ समृद्धिको सुसमाचारतिर उनीहरू आकर्षित हुन्छ। र जतिजना हामी यहाँनिर हलमा छौँ, सायद हामी कतिजना विश्वासी हौँला, कतिजना चाहिँ चर्चमा अगुवाहरू हौँला, यसले कता कता प्रभाव पारेको हामी देख्दछौँ। कति यस्ता विश्वासीहरू हुन्छ जसलाई फ्लेभर मनपर्छ, स्वाद मनपर्छ। हामी सबै स्वाद मन पराउने पुस्तामा छौँ होइन। कहिले के चाख्न मन लाग्छ, कहिले के चाख्न मन, ओ यो फ्लेभर चाखौँ न होइन। हामी हिजो साथीहरू घुम्न गएका थियौँ, अलिकता यसो डुल्न गएका थियौँ, नयाँ चिज देख्यो, साथीहरूले भन्यो चाखौँ न नयाँ चिज, नयाँ फ्लेभर चाखौँ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चर्चमा आउने मानिसलाई पनि फ्लेभर चाख्न मन लाग्छ। कति सुन्ने के, कति सुन्ने यही सुसमाचार, जहिले आएको छ, जहिले आएको छ, हाम्रो अगुवाहरूले त्यही भनेको छ, पाप भनेको छ, उद्धार र मुक्ति भनेको छ, यही बाहेक कुरै गर्दैन।
केही नयाँ चिज सुनौ न। कहिलेकाहीँ यस्ता मानिसहरू चाहिँ के हुनसक्छ, यतातिर यो समृद्धिको सुसमाचारतर्फ आकर्षित हुने परीक्षामा पर्न सक्छ। त्यति नभएर तपाईँ अगुवा हुनुहुन्छ या अगुवाको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईँले चर्च सुरु गर्नुभयो, उद्धार र मुक्तिको घोषणा गर्दै हुनुहुन्छ, मानिसलाई पापदेखि पश्चाताप गर्नलाई तपाईँले बोलाउँदै हुनुहुन्छ, अनि तपाईँले पापदेखि उद्धार पाउने स्वर्ग राज्यको बारेमा, अनन्त जीवनको बारेमा बताउँदै हुनुहुन्छ, तर चर्चमा मान्छे आउँदैन, रित्तो छ चर्च। एक दुईजना आएको थियो, त्यसपछि 2 हप्तापछि गायब, देखिएन। अनि तपाईँको एउटा छेउमा एकातिर तपाईँले अर्को व्यक्ति देख्नुहुन्छ, उहाँले भन्छ येशूमा विश्वास गर्नुहोस्, तपाईँको रोग निको हुनेछ, येशूमा विश्वास गर्नुहोस्, तपाईँ धनी बन्नुहुनेछ, तपाईँको काम बन्नेछ, तपाईँको जागिर लाग्नेछ, अमेरिका भिसा लाग्नेछ। मान्छे हुर्रुर गएको तपाईँ देख्नुहुन्छ। 2 हप्ता भयो, 3 हप्ता भयो, मान्छे टनाटन भयो। अनि तपाईँले सोच्नुहुन्छ, ओहो मेरो त छैन त मान्छे, आउँदैन त मान्छे, सायद मैले प्रचार गरेको सुसमाचार काम पो गर्दैन क्या हो, यो त पुरानो भयो कि के हो। अनि तपाईँले सायद तपाईँ यो परीक्षामा पढ्नुहुन्छ कि सायद मैले पनि केही उनीहरूले जस्तै केही कुरा थपेर भनौँ कि, अलिकता थोरै भए पनि अलिकता बङ्ग्याएर अलिकता केही कुरा भन्न त उद्धारकै कुरा गर्छु, तर उद्धार सँगसँगै अलिकता निको पनि हुन्छ है, धनी पनि भइन्छ है, साइड साइडमा भनौँ कि यस्ता खालको परीक्षामा तपाईँ पढ्न सक्नुहुन्छ। प्रियहरू, समृद्धिको सुसमाचार जति नै आकर्षक भए पनि, समृद्धिको सुसमाचार जति नै राम्रो लागे पनि, जति नै स्वादिष्ट लागे पनि, तपाईँ र मेरो कानलाई सुन्नको लागि जति नै राम्रो लागे पनि समृद्धिको सुसमाचारमा गलत छ, त्यहाँनिर खतरा छ, समृद्धिको सुसमाचारमा केही समस्या छ र त्यो समस्या सामान्य होइन, त्यो गल्ती सामान्य गल्ती होइन, त्यो त परमेश्वरको सुसमाचार, परमेश्वरको महान सत्यताको विरुद्ध छ। यस कारणले गर्दाखेरि आजको सेसनमा हामीले समृद्धिको सुसमाचारमा के खराबी छ, के गलत छ भन्ने विषयमा हामीले 9वटा बुँदाहरू हेर्नेछौँ। सायद हाम्रो लागि 50 मिनट अपर्याप्त हुनसक्छ। समृद्धिको सुसमाचारको त्रुटिहरू यति धेरै छ कि यहाँ म तपाईँलाई 1 घन्टा 50 मिनटमा त 50 मिनट 1 घन्टामा सबै कुरा म बताउन सक्दिनँ। तर धेरै त्रुटिहरूमध्ये, धेरै गल्तीहरूमध्ये केही मुख्य मुख्य गल्तीहरूलाई, त्रुटिहरूलाई म यहाँनिर औँल्याउन चाहन्छु। र यो हेर्दै गर्दाखेरि हामी यो कुरा महसुस गरौँ कि समृद्धिको सुसमाचार कति भयानक छ, समृद्धिको सुसमाचार कति डरलाग्दो छ भन्ने कुरालाई हामी महसुस गर्नेछौँ, त्यसलाई हामी सुन्नेछौँ। र यहाँनिर भएका बुँदाहरू मैले तपाईँहरूलाई बताउँदै गर्दाखेरि कोही बुँदा म अलिक बढी व्याख्या गर्नेछु, लम्ब्याउनेछु, कुनै बुँदाहरू म सर्टकटमा जानेछु, किनकि कति कुराहरू तपाईँले हिजोदेखि जे सुन्नुभएको छ त्यही कुरा नै प्रतिध्वनि पाउनुहुन्छ, त्यही कुरा नै मेरो मुखबाट पनि गुन्जिएको पाउनुहुन्छ, किनकि साँचो सुसमाचार एउटै हो। यहाँनिर 10वटा वक्ता उभिए पनि, 5वटा वक्ता उभिए पनि हाम्रो मुखबाट निस्किने कुराहरू एकअर्कासँग मिलिरहन्छ। त्यही कुरा तपाईँले पटक पटक दोहोरिएको सुन्नुहुन्छ। यस कारणले गर्दाखेरि कति बुँदाहरू म धेरै लम्ब्याउने छैन, तर कति बुँदाहरूलाई चाहिँ म अलिकता गहिराइमा जानेछु। हामी यो समय समृद्धिको सुसमाचारमा भएका 9वटा गल्तीहरूलाई हामी हेर्नेछौँ। र सबैभन्दा पहिलो गल्ती कि यसले, समृद्धिको सुसमाचारले मानिसको मुख्य समस्यालाई ओझेलमा पार्छ, यसले छायामा राख्छ। तपाईँहरूलाई फोकस लाइट थाहा छैन। फोकस लाइटले चाहिँ कुनै एउटा अब्जेक्टलाई एकदमै के गर्छ भन्दाखेरि त्यो लाइटले टार्गेट गर्छ। समृद्धिको सुसमाचारले के गर्छ भन्दाखेरि मानिसको मुख्य समस्यातिर लाइट देखाउँदैन, तर के गर्छ भन्दाखेरि अरू अरू सामान्य सेकेन्डरी समस्याहरूतर्फ त्यसले के गर्छ, मानिसलाई उनीहरूको ध्यान त्यतातिर मोड्छ। समृद्धिको सुसमाचारले मानिसको मुख्य समस्यालाई ओझेलमा पार्छ अथवा छायामा पार्छ। समृद्धिको सुसमाचारले के भन्छ? समृद्धिको सुसमाचारले भन्छ, तपाईँ बिरामी हुनुहुन्छ, त्यो तपाईँको समस्या। तपाईँ गरिबी हुनुहुन्छ, अभावमा हुनुहुन्छ, त्यो तपाईँको समस्या हो। तपाईँलाई आशिषको अभाव भइराखेको छ, तपाईँ असफल जीवन जिउनु भएको छ, तपाईँ कष्टदायी जीवन जिउनु भएको छ, तपाईँलाई सकारात्मक सोचको कमी छ, तपाईँलाई उत्साहको कमी छ।
सुसमाचार, समृद्धिको सुसमाचारले के गर्छ भन्दाखेरि हाम्रो बाहिरी समस्यालाई नै मुख्य केन्द्रमा राखेर के गर्छ भन्दाखेरि बताउँछ, भन्छ कि हाम्रो गरिबी, हाम्रो कष्टदायी जीवन, हाम्रो अभावहरूलाई, हाम्रो बिरामीहरूलाई, हाम्रो असफलताहरूलाई नै मुख्य समस्यामा, मुख्य केन्द्रमा राखेर उनीहरूले घोषणा गरिराखेको हुन्छ। तर बाइबलले के भन्छ? बाइबलले के भन्छ? तपाईँहरू मेरो समस्या के हो? तपाईँहरू मेरो मुख्य समस्या के हो? तपाईँले एफिसीको पुस्तक 2 अध्यायमा पल्टाउनुहोस्। यो सेसनमा म एउटा खण्ड मात्र प्रचार गर्ने छैनौँ। यो म अलिकता विभिन्न खण्डहरूलाई लिएर म यसलाई यो समृद्धिको सुसमाचारलाई खण्डन गर्नेछु। तपाईँहरू एफिसी 2 अध्याय पल्टाउनुहोस्, 1 देखि 3 पदमा बाइबलले हाम्रो समस्या के भन्छ। यहाँनिर यसरी लेखिएको छ, तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीतिअनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। What is the biggest problem? मानिसको सबैभन्दा ठुलो र सबैभन्दा मुख्य समस्या के हो? पाप हो प्रिय। यो खण्डले हामीलाई प्रष्ट बताउँछ कि हामी पापमा मरेका थियौँ, हामी आफ्नो अपराध र पापहरूमा मृत थियौँ, हामीसँग जीवन थिएन। यसको मतलब हामी परमेश्वरको नजिक थियौँ, परमेश्वरबाट आउने जीवन हामीमा थिएन, परमेश्वरसँगको सम्बन्धमा हामी थिएन, उहाँदेखि बिराना थियौँ। यति मात्र होइन, यसले के भन्छ भन्दाखेरि हामी शैतानको अधीनमा पनि थियो। शैतानको शक्ति, यो आकाशको शक्तिको मालिक अनुसार हामी अनाज्ञाकारितामा जिराखेका थियौँ, हामी अनैतिकतामा जिराखेका थियौँ, हामी शैतानको अधीनमा थियौँ र हाम्रो जीवन अनाज्ञाकारी थियो। यति मात्र होइन, यहाँनिर 3 पदमा हामी हेर्छौँ भने हामी स्वभावैले पापी थियौँ र हामी पापको स्वभावमा नै हामीले व्यवहार गर्दथ्यौँ। र 3 को अन्तिमले भन्छ अझै डरलाग्दो कुरा, हामी परमेश्वरको क्रोधका सन्तान थियौँ। मतलब पवित्र परमेश्वरको विरुद्धमा हामीले पाप गरेका थियौँ र उहाँ हामीसँग रिसाउनु भएको थियो। धर्मी परमेश्वर, सिद्ध परमेश्वर, तपाईँ र मेरो पापको कारण हामी माथि उहाँको न्याय र क्रोध थियो। तपाईँ र म नरक जाने मानिसहरू थियौँ। तपाईँ र म नरकतिर दौडिरहेका मानिसहरू थियौँ। हाम्रो समस्या के हो? मानिसको समस्या के हो? मानिसको समस्या चाहिँ पाप हो प्रियहरू। हुन यहाँनिर यो समृद्धिका सुसमाचार प्रचार गर्ने मानिसले भनेका कुराहरूलाई हामीले समस्या मान्न सक्छौँ, तर त्योभन्दा मुख्य समस्या पाप हो। बाइबलले बताउँछ कि सबैभन्दा ठुलो समस्या पाप हो। गरिबी होइन, अशिक्षा होइन, हाम्रो अभाव होइन, हाम्रो बिरामी अवस्था होइन, असफलता होइन, हाम्रो कष्टदायी जीवन होइन, सबैभन्दा ठुलो समस्या पाप हो। तपाईँले अदनको बगैँचामा हेर्नुहोस्, आदमको लागि के थियो? आदमको पाप के थियो? आदमको समस्या के थियो? आदमको समस्या पाप थियो। आदम गरिबी, खान नपाएको, उसँग चाहिँ उत्साहको कमी, ऊ चाहिँ बिरामी थिएन। हामी उत्पत्ति 3 अध्यायमा जान्छौँ भने बाइबलले हामीलाई उत्पत्ति 3 अध्यायदेखि नै मानिसको समस्या बताउँछ र त्यो समस्या भनेको चाहिँ के हो? पाप हो। हाम्रो समस्या चाहिँ हामी पापी छौँ र परमेश्वरको न्यायमा छौँ, परमेश्वरदेखि बिराना छौँ, विच्छेद छौँ। यति मात्र होइन, परमेश्वरको क्रोध र न्याय पाउन योग्यका मानिसहरू छौँ र हामीमाथि परमेश्वरको ठुलो क्रोध, परमेश्वरको न्याय छ। यो चाहिँ बाइबलले बताउँछ। बाइबलको सुसमाचारले हाम्रो पापलाई उजागर गर्छ, तर समृद्धिको सुसमाचारले हाम्रो समस्यालाई पापदेखि मोडेर के गर्छ? अर्कै कुरातिर, यो संसारका अवस्थाहरूतिर लगिदिन्छ प्रियहरू। यस कारणले गर्दाखेरि के तपाईँलाई थाहा छ कि तपाईँको समस्या के हो? के तपाईँलाई थाहा छ कि तपाईँको अगाडि भएका मानिसहरूको समस्या के हो? के तपाईँलाई थाहा छ तपाईँ बोल्दै गर्दाखेरि तपाईँको अगाडि उभिने मानिसहरूको समस्या के हो? What is their problem? धेरैपटक हामी के गर्छौँ भन्दाखेरि मानिसहरूको बाहिरी अवस्था देखेर बहुत विचलन हुन्छ। हो, हामी हामीसँग दया छ, परमेश्वरले कृपा राख्नु भएको छ। कोही बिरामी मान्छे आयो भने हामी दयाले भरिन्छौँ, कोही अभावमा देख्यौँ, नखाएको मानिसहरू देख्यौँ, हामी दयाले भरिन्छौँ। तर प्रिय, त्योभन्दा भित्र उनीहरूको हृदय, उनीहरूमा पाप छ, उनीहरू परमेश्वरको क्रोध मुनि छ, उनीहरू परमेश्वरको न्यायमा पर्ने मानिसहरू छ। यसकारणले एकजना प्रचारकले भन्नुहुन्छ कि परमेश्वरले डक्टरहरू पठाउनु भएन किनकि हाम्रो समस्या बिरामी थिएन। परमेश्वरले आर्थिक सल्लाहकार पठाउनु भएन किनकि हाम्रो समस्या अभाव थिएन, गरिबी थिएन। परमेश्वरले सकारात्मक सोच सिकाउने मोटिभेसनल स्पिकरहरू पठाउनु भएन किनकि हाम्रो समस्या उत्साहको कमी थिएन। प्रियहरू, परमेश्वरले मुक्तिदाता पठाउनु भयो किनकि हाम्रो समस्या पाप थियो र पापदेखि उद्धार हुन आवश्यक थियो। र समृद्धिको सुसमाचारले यो महान जुन समस्या छ, मानिसको मुख्य समस्या छ, यसलाई ओझेलमा पार्छ, यसलाई ढाकिदिन्छ, यसलाई छायामा पार्छ। सायद तपाईँले कहिलेकाहीँ समृद्धिको सुसमाचारहरूले पाप भनिरहेको, ओ पापको त कुरा गरेको छ त भन्ने तपाईँलाई लाग्छ, तर उनीहरूले कहिले नै पापलाई मुख्य समस्याको रूपमा अगाडि राख्दैन। उनीहरूले यी सबै कुराहरूलाई के गर्छ, अगाडि राख्छ र मुख्य समस्यालाई ओझेलमा पार्छ। तपाईँले येशूलाई याद गर्नुहोस्, जब येशूको अगाडि पक्षघातीलाई बोकेर लिएर आयो, येशूले पक्षघातीको चल्न नसकेको खुट्टा मात्र देख्नु भएन। बिचरा ऊ हिँड्न सकेको छैन, ऊ चाहिँ उठ्न सक्ने भएको छैन, अरूले बोक्नु परेको छ। येशूले खालि त्यसको समस्या, बाहिरी समस्यालाई देख्नु भएको थियो। उहाँले त त्यो मानिसको पापलाई देख्नु भएको थियो र येशूले भन्नुभयो कि हे छोरा, तिम्रो पापहरू क्षमा भएको छ। येशूले मानिसको पापलाई देख्नु भएको थियो। आज हामी जो सुसमाचारको प्रचारको लागि बोलाएका छौँ, यो सुसमाचारको घोषणाको लागि बोलाएका छौँ, प्रिय मेरा सहकर्मी अगुवाजनहरू, मेरा सहकर्मी पास्टर एल्डरहरू, तपाईँ र मैले येशूको आँखाले हेर्नु जरुरी छ मानिसहरूलाई। केवल उनीहरूको बाहिरी समस्या होइन, तर उनीहरूको भित्रको समस्या, उनीहरूको पाप र उनीहरू परमेश्वरको न्याय मुनि भएको कुरालाई हामी देख्न आवश्यक छ र हामी त्यसको लागि उनीहरूलाई समाधानको उपाय, त्यसको लागि हामीले उनीहरूलाई सुसमाचारको आशा दिन आवश्यक छ। तपाईँ र म एउटा यस्तो डक्टर जस्तो हुन सक्दैन जो चाहिँ खालि बिरामी आएपछि ज्वरो, ए सिटामोल खाऊ निको हुन्छ, एन्टिबायोटिक होइन सबैभन्दा सजिलो, चेक गर्नु परेन, के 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 भएको छ केही पत्ता लगाउनु परेन होइन, ज्वरो आएछ अलिकता काम ज्वरो लागिराखेको छ, के गर्ने, एन्टिबायोटिक दिने होइन। तर भित्रको समस्या के छ, के कारणले ज्वरो आएको, खास समस्या भएको के हो भने के छैन, मतलब छैन। सजिलो भएको छ अहिले डक्टरलाई, सिधै के गरिदियो, एन्टिबायोटिक दियो भयो। र हामी अगुवाहरू, हामी पास्टरहरू, हामी एल्डरहरू कहिलेकाहीँ हामी के गर्छौँ भन्दाखेरि त्यो व्यक्तिको त्यो मुख्य समस्यालाई, पापको समस्यालाई हामी गहिराइबाट हेर्दैनौँ। र समृद्धिको सुसमाचारले के गर्छ, यी सबै कुरालाई व्यवस्था गर्छ, पापको गम्भीरतालाई व्यवस्था गर्छ, पापको समस्यालाई व्यवस्था गर्छ र के गर्छ भन्दाखेरि गरिबी, अभावका कुराहरूलाई अगाडि सार्छ। त्यो चाहिँ गल्ती हो, त्यो चाहिँ महान गलत हो। त्यसले हामीलाई गलत डाइरेक्सनतर्फ डोर्याउँदैछ। यति मात्र होइन, दोस्रो गल्ती, समृद्धिको सुसमाचारले येशूको क्रुसको उद्देश्यलाई गलत व्याख्या गर्छ। येशू कलवरीको क्रुसमा किन मर्नुभयो भन्ने कुरालाई नै यसले के गर्छ, गलत व्याख्या गरिदिन्छ। उनीहरूले येशूको क्रुस चाहिँ हाम्रो शारीरिक चङ्गाई र आत्मिक समृद्धिको लागि येशू क्रुसमा बलिदान हुनुभयो। येशूको बलिदानले हाम्रो गरिबीहरूलाई र हाम्रो शारीरिक रोगहरूलाई पनि येशूले क्रुसमा आफूसँगै लिनुभयो। अब हामी गरिबी हुनु पर्दैन, हामी गरिब हुनु पर्दैन, हामी रोगी हुनु पर्दैन भन्दछ। एकजना समृद्धिको प्रचारकले यसरी भन्नुहुन्छ, क्रिस्चियन जीवनको आधारभूत नियम भनेको परमेश्वरले हाम्रा पाप, त्यति मात्र रोगहरू, बिरामी, शोक, दोष र गरिबी ख्रिस्टमाथि राख्नुभयो भनेर बताउँदछ। उनीहरूले भन्छ दोस्रो कोरिन्थी 8:9 त्यहाँनिर पावलले यसरी भनेको छ, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तर पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। आमेन। अनि के भन्छ उनीहरूले, हेर्नुहोस् त, ख्रिस्ट तपाईँलाई धनी बनाउनको लागि उहाँ गरिब बन्नुभयो अनि उहाँको गरिबीबाट तपाईँ धनी बन्न सक्नुहुन्छ भनेर उनीहरू बताउँछ। तर तपाईँ मसँग पल्टाउनुहोस् त, दोस्रो कोरिन्थी 8 अध्यायमा आउनुहोस् त, खास यो के को विषयमा? दोस्रो कोरिन्थी 8 अध्याय तपाईँले यहाँनिर दोस्रो कोरिन्थी 8 अध्यायको 1 पददेखि नै पढ्दै जानुभयो भने यहाँनिर चाहिँ उदारता साथ दिने विषयमा कुरा हुँदैछ। अनि यो पद जो तपाईँले 9 पदमा पाउनुहुन्छ, यो 9 पदमा यस कारणले राखिएको छ कि उनीहरूलाई अझै उदारता साथ दिनको लागि, इन्करेज गर्न, उत्साह दिनको लागि यो खण्ड यहाँनिर राखेको छ। यहाँनिर येशू क्रुसमा मर्ने कुरा गरेको छैन, उहाँको क्रुसले चाहिँ हामीलाई धनी बनाउँछ भन्ने कुरा गरेको छैन, उहाँको गरिबीले हामीलाई चाहिँ धनी बनाउँछ भनेर भौतिक धनको कुरा गरेको छैन। यहाँ त यी मानिसहरूलाई के गर्दै हुनुहुन्छ भन्दाखेरि यी मानिसहरूलाई दिन उत्साह दिँदै हुनुहुन्छ। उहाँले यो पावलले यो खण्डबाट के भन्दैछ भन्दाखेरि तिमीहरूले अरूलाई के गर, अरू सेवकहरूको लागि, सेवाको लागि, प्रभुको लागि उदार चित्तले दियो र तिमीहरू त्यसो दिँदै गर्दाखेरि तिमीहरूको धन घट्ला, तर त्यसले के गर्छ भन्दाखेरि अरू सेवकहरूको आवश्यकता परिपूर्ति हुन्छ र परमेश्वरको महिमा ल्याउँदछ। तिमीहरूको घटाइले अरूको भलाइ हुन्छ। ख्रिस्टको घटाइले हामी पापीहरूको भलाइ भयो। झुटा शिक्षकहरूदेखि होसियारी हुनुहोस् है, समृद्धिका प्रचारकहरूदेखि होसियारी हुनुहोस् है। उनीहरूले कसरी एउटा पदलाई लिएर घुइँ घुइँ घुमाउँदै हामीलाई के गर्छ, भ्रममा पार्दछ। र उनीहरूको एउटा ठुलो तपाईँले त्रुटिलाई पत्ता लगाउने चाहिँ के हो भन्दाखेरि उनीहरूले कहिले पनि सन्दर्भ बताउँदैन, उनीहरूले कहिले पनि सन्दर्भ अनुसार कुरा गर्दैन, एउटा पद लिन्छ, एउटा खण्ड लिन्छ र त्यहाँबाट उनीहरूले के गर्छ भन्दाखेरि गलत अर्थ लगाउँछ। तर हामीलाई पत्रुसले 2 अध्यायको 24 पदमा हामीलाई प्रष्टसँग बताउँछ कि हाम्रो ख्रिस्ट कलवरीको क्रुसमा उहाँ किन मर्नुभएको थियो। पहिलो पत्रुस 2:24 भन्छ कि हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रा पाप बोक्नुभयो। येशूले कलवरीको क्रुसमा के बोक्दै हुनुहुन्थ्यो? हाम्रो पाप बोक्दै हुनुहुन्थ्यो, हाम्रो अधर्म बोक्दै हुनुहुन्थ्यो। हामीले परमेश्वरको विरुद्धमा गरेका हाम्रा अनगिन्ती पापहरूलाई उहाँले कलवरीको क्रुसमा लिनुभएको थियो। तपाईँ अलिकता बौद्धिक भएर अलिकता ध्यान दिएर सोच्नुहोस् त, कि येशूले रोग निको पार्नको लागि उहाँ क्रुसमा मर्नु पर्यो र? के उहाँले नदेख्ने मान्छेलाई दृष्टि दिनको लागि क्रुसमा मर्नु पर्यो र? के उहाँले भोकाएकाहरूलाई अथवा भोको भिडलाई खुवाउनको लागि के उहाँ क्रुसमा मर्नु आवश्यक थियो र? उहाँले कसरी 5000 मानिसलाई के गर्नुभयो? 5वटा रोटी र 2टा माछाले खुवाउनु भयो। उहाँले कसरी बिरामीहरूलाई उहाँले चङ्गाई गर्नुभयो? उहाँ जीवित रहँदै, उहाँ क्रुसमा नमर्दै उहाँले के गर्नुभयो? बिरामीलाई निको पार्नुभयो, उहाँले भोकाएकाहरूलाई भोजन दिनुभयो, रोटी दिनुभयो। उहाँ क्रुसमा नमरिकन यी सबै कुरा गर्न सक्नुहुन्छ भने उहाँ किन क्रुसमा मर्नुभयो? What is the reason? के को लागि उहाँ क्रुसमा मर्नुभयो? तपाईँ र मेरो पाप क्षमाको लागि रगत बगाउनको लागि। किनकि हामीले हिब्रू 9 अध्यायको 22 पदले बताउँछ, रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। पापी मानिसको लागि एउटा सिद्ध मानिसको रगत बगाइन आवश्यक थियो। केवल सिद्ध मानिस मात्र होइन, सिद्ध परमेश्वरको रगत बगाइन आवश्यक थियो। कलवरीको क्रुसमा ख्रिस्ट सिद्ध मानिसको रूपमा उहाँ क्रुसमा जानुभयो। उहाँले हाम्रो पापहरूलाई लिनुभयो, हाम्रो पापको लागि उहाँ क्रुसमा मर्नुभयो। यसै कारणले त रोमीले हामीलाई रोमी 5 अध्यायको 8 र 9 पदले भन्छ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनु भएको छ कि हामी पापी जतै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहराएको हुनाले झन्बढी हामी उहाँको क्रोधबाट उहाँद्वारा बचाइन्छौँ। हाम्रो पापबाट, हामीलाई हाम्रो पापदेखि उद्धार गर्न, परमेश्वरको क्रोधदेखि बचाउन, नरक जानदेखि हामीलाई छुटकारा दिनको लागि ख्रिस्ट हाम्रो पापहरूलाई लिएर कलवरीको क्रुसमा मर्नुभयो। प्रियहरू, ख्रिस्ट के को लागि मर्नुभयो? हामीलाई उद्धार गर्नको लागि। ख्रिस्ट के को लागि मर्नुभयो? हाम्रो पापको मूल्य चुकाउनको लागि। ख्रिस्ट के को लागि मर्नुभयो? हाम्रो अपराधको सजाय भोग्नको लागि उहाँ कलवरीको क्रुसमा मर्नुभयो। न कि हाम्रो गरिबी, हाम्रो रोग, हाम्रो बिरामी, यी सबै कुरालाई हामीबाट हटाउनलाई उहाँ मर्नुभएको होइन। उहाँ कलवरीको क्रुसमा नमरिकन पनि उहाँले निको पार्न सक्नुहुन्थ्यो। कलवरीको क्रुसमा नमरिकन पनि उहाँले भोकाहरूलाई खुवाउन सक्नुहुन्थ्यो। उहाँ मर्नुको आवश्यकता एउटै थियो कि त्यो पापको मूल्य चुकाउनु पर्ने थियो र हामीलाई त्यो पापको दोषबाट उद्धार गर्नुपर्ने थियो र त्यो केवल उहाँको मृत्युद्वारा र उहाँको रगत बगाइद्वारा हुन्छ। र यो सत्यतालाई के गर्छ भन्दाखेरि समृद्धिका सुसमाचारहरूले त्यसलाई चाहिँ व्यवस्था गर्छ। उनीहरूले भन्छ कि येशू त कहाँ पापको लागि मात्र हो, गरिबीको लागि, हाम्रो अब यो कठिन अवस्थाको लागि, कष्टको लागि, निराशाको लागि, हाम्रो असफलताको लागि, सबै कुराको लागि उहाँ क्रुसमा मर्नुभयो। अझै परमेश्वरले यी सबै कुरा क्रुसमा येशूमाथि राख्नुभयो। यो गलत शिक्षा हो, गलत कुरा, बाइबलले यसो भन्दैन प्रियहरू। यो दोस्रो गल्ती हो। समृद्धिको सुसमाचारले ख्रीष्टको क्रुसको मृत्युको उद्देश्यलाई के गर्छ? भङ्ग्याउँछ, त्यसलाई गलत रूपमा परिभाषित गर्दछ। तेस्रो गल्ती, तेस्रो गलत, तेस्रो त्रुटि, समृद्धिको सुसमाचारले गलत आशाको लागि बोलाउँछ। समृद्धिको सुसमाचारले मानिसहरूलाई गलत आशातर्फ, गलत आशाको लागि ख्रीष्टमा आउन आह्वान गर्दछ। उनीहरूले भन्दछ, निको हुनको लागि आउनुहोस्, धनी हुनको लागि आउनुहोस्, सफल बन्नको लागि आउनुहोस्, संसारमा असल जीवन जिउनको लागि, तपाईँको जीवन सुधार्नको लागि, तपाईँको लाइफ एकदमै के गर्नको लागि, सजिलो बनाउनको लागि आउनुहोस्। र तपाईँले के गर्नुहोस्, ठुलो विश्वास राख्नुहोस्। अघि मैले ठुलो भनिराखेको थिएँ नि, अब तपाईँले यहाँनिर याद गर्नुहोस् है, उनीहरूले यो ठुलो कसरी चलाउँदछ। अनि मानिसहरू के गर्छन् भन्दाखेरि निको हुनको लागि चर्चमा आउँछन्, अनि मानिसहरू धनी हुनको लागि आउँछन्, मानिसहरू सफल बन्नको लागि आउँछन्, अनि मानिसहरू चाहिँ आफ्नो जीवन सुध्रिएको देख्नको लागि आउँछन् र यो संसारमा एउटा राम्रो आरामदायी जीवन जिउनको लागि आउँदछन्। अनि सबै त निको हुँदैन नि त, किनकि यो त बाइबलको आशा होइन, यो त बाइबलको प्रतिज्ञा होइन, बाइबलमा त कहीँ पनि त्यो ग्यारेन्टी दिएको छैन। अनि सबैजना त के हुँदैन निको, कोही निको होला, भएको जस्तो देखिएला होइन, तर जब निको हुँदैन उनीहरूले के भन्छ, अघि त्यो ठुलो शब्द राखेको थियो नि विश्वासको अगाडि, त्यो चाहिँ उनीहरूको लागि क्लिन चिट हो। अब कसरी छुट्ने त अब होइन, अब भनेपछि अब कसरी बच्ने त, अन्तिममा निको भएन भने के भन्ने? तपाईँलाई मैले ठुलो विश्वास राख्न भनेको, विश्वास होइन, ठुलो विश्वास, ग्रेटर फेथ, महान विश्वास राख्नलाई मैले भनेको। तपाईँको विश्वासको कमी छ, तपाईँले पर्याप्त विश्वास गर्नुहुन्न, तपाईँले पर्याप्त विश्वास गर्नुहुन्न, तपाईँको विश्वास सानो छ। येशूले के भन्नुभयो? तिमीहरूको विश्वास रायोको दाना जत्रो भयो भने पनि यो पहाडलाई हटिजा भन्यो भने के हुनेछ? हटिजानेछ। के येशूले हामीलाई त्यो रायोको दाना जत्रो विश्वास राख्नलाई भन्नुभएको थियो? उहाँले त हाम्रो विश्वास यति सानो छ कि त्यो रायोको दाना जत्रो पनि छैन। हामी अल्प विश्वासी, हाम्रो विश्वासमै कमजोर छौँ, उहाँले बताउँदै हुनुहुन्थ्यो। उनीहरूले भन्छ कि विश्वास के छैन हामी। उनीहरूले के गर्छ? गलत आशाको लागि बोलाउँछ। जब आशा पुरा हुँदैन उनीहरूले के गर्छ भन्दाखेरि मानिसहरू माथि नै दोष टुप्याउँछ अनि सोध्छ कि ओ त्यो प्रचारकको त के छ, गाडी छ, घर छ, ठुलो महल छ, प्राइभेट जेटमा उडेर हिँड्छ रे, लो मेरो जीवनमा त के छैन, खाने रोटी पनि छैन। उहाँको त यत्रो ठुलो विश्वास भएर नै त्यस्तो भयो होला, तर म बिचरा मेरो त विश्वासै के छ, कमजोर, दोषी महसुस गर्छ। र कतिजना के हुन्छ, चर्चमा आउँछन्, केही समयपछि तपाईँले ती मानिसहरूलाई चर्च हलमा अथवा सङ्गतिमा तपाईँले के गर्नुहुन्न, देख्नुहुन्न, किनकि उनीहरूलाई गलत आशाको लागि बोलाइएको थियो र उनीहरूको गलत आशा सदैव पुरा हुँदैन। अनि उनीहरू के गर्छन् भन्दाखेरि जान्छन्। तर तपाईँले येशूलाई याद गर्नुहोस्, येशूले मानिसलाई कसरी बोलाउनुहुन्छ। तपाईँ मसँग यूहन्ना 6 अध्यायमा आउनुहोस्। यूहन्ना 6 अध्यायमा येशूले कसरी मानिसहरूलाई उहाँ कहाँ आउन आह्वान गर्नुहुन्छ। तपाईँ यदि राम्रो सुसमाचार प्रचारक बन्न चाहनुहुन्छ भने ख्रीष्टले कसरी मानिसलाई बोलाउनुहुन्छ त्यो कुरालाई हेर्नुहोस्। अहिलेको नाम चलेका मानिसहरू, नाम चलेका प्रचारकहरूलाई नहेर्नुहोस्, तर ख्रीष्टले, तपाईँले यूहन्ना 6 अध्यायमा हेर्नुभयो भने यूहन्ना 6 अध्यायमा येशूले 5000 मानिसको भिडलाई, त्यो पनि पुरुषहरू, त्यहाँ स्त्री केटाकेटीहरू थियो, त्यो भिडलाई उहाँले के गर्नुहुन्छ, खुवाउनुहुन्छ। उनीहरू येशूको पछि लागेका थिए र येशूले के गर्नुभयो, उनीहरूलाई भोकाएको अवस्थामा उहाँले उनीहरूप्रति तिथ्याउनु भयो। चेलाहरूले भन्दै थियो, गुरु हामीसँग त छैन, हामी त प्रभु सक्दैनौँ यिनीहरूलाई खुवाउन त भयो, यिनीहरूलाई जान दिनुहोस् र आफ्नो खाने व्यवस्था आफैलाई गर्न पठाउनुहोस्। येशू दयालु हुनुहुन्छ। उहाँले के भन्नुभयो भन्दाखेरि तिमीहरूले नै खुवाउनुपर्छ। उहाँले 5वटा रोटी र 2टा माछाले के गर्नुभयो, 5000 भिडलाई उहाँले खुवाउनु भयो। उहाँ दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। उहाँले यी मानिसहरूको आवश्यकता उहाँले भोकै पठाउनु भएन, जाओ भन्नु भएन, उहाँले के गर्नुभयो, खुवाउनु भयो। यसले येशूको दयालाई देखाउँदछ प्रियहरू। तर येशूले ती मानिसहरूको भिड फेरि पछि पछि लाग्दै गर्दाखेरि, येशूको पछि पछि लाग्दै गर्दाखेरि येशूले अब यहाँनिर के गर्नुहुन्छ, उहाँले उनीहरूलाई चेतावनी दिनुहुन्छ। तपाईँले यूहन्ना 6 अध्यायको 26 पदमा र 27 पदमा हेर्नुभयो भने अब त्यो भिडलाई येशूले के भन्नुहुन्छ? येशूले तिनीहरूलाई जवाब दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन, तर अघाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिइनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। येशू दयालु हुनुहुन्थ्यो। येशूले भोकाएकाहरूलाई रित्तै छोड्नु भएन, भोकै छोड्नु भएन, उहाँले खुवाउनु भयो। तर येशूलाई थाहा थियो कि उनीहरूलाई त्यो भोजनभन्दा पनि अझै महान भोजन चाहिएको थियो, त्यो स्वर्गको रोटी चाहिएको थियो। अनि उहाँले त्यही स्वर्गको रोटीको विषयमा बताउँदै जानुहुन्छ। तपाईँले यहाँनिर 6 अध्यायमा अरू अगाडिका खण्डहरू हेर्दै जानुभयो भने उहाँले मानिसहरूलाई त्यो जीवनको रोटी कहाँ आउनलाई उहाँले आह्वान गर्नुहुन्छ। 35 पदमा येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। येशूले उनीहरूलाई भन्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ त्यो जीवनको रोटीमा आऊ, तिमीहरू त्यो स्वर्गबाट ओर्लिएको त्यो रोटीमा आऊ, किनकि यो शारीरिक भोजन खाएर तिमीहरू के गर्नेछौ, फेरि भोकाउनेछौ। तर यो जीवनको रोटी मलाई खायो भने, मलाई विश्वास गर्यो, ममा आयो भने तिमीहरू कहिले भोकाउने छैन। के तपाईँले देख्नुभएको छ, येशूले मानिसको बाहिरी अवस्थामाथि दया देखाउनु भएको छ, तर उहाँ उनीहरूको भित्री अवस्थाबारे अचेत हुनुभएको छैन, बेवास्ता गर्नुभएको छैन। उहाँले उनीहरूको भित्री हृदयको समस्यातिर देखाउँदै उनीहरूलाई साँचो आशातर्फ बोलाउँदै हुनुहुन्छ। समृद्धिका प्रचारकले यी कुरा गर्दैनन् प्रियहरू। यसो गर्यो भने उनीहरूको भेटी घट्छ, उनीहरूको सुविधा घट्छ, उनीहरूको आफ्नो मान मर्यादा इज्जत पाउँदैन, उनीहरूको भिड घट्छ, मान्छेको टाउको कम हुँदै जान्छ, होइन? तर येशूले के गर्नुभयो? येशूले उनीहरूलाई जीवनको रोटी खानको लागि भन्नु। अनि यो भिडले के भन्छ थाहा छ? कसरी प्रतिक्रिया दिन्छ? साथीपट्टि हेर्नुहोस् त। यो सुनेपछि उहाँका चेलाहरूमध्ये, मतलब त्यो भिडमा भएका मानिसहरूमध्ये धेरैले भने, यो वचन कठोर छ, कसले यो सुन्न सक्छ? र त्यसपछि के भयो तल तपाईँले 66 पद हेर्नुहोस्। यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे। येशूलाई डर थिएन कि मान्छेले मलाई छोड्छ, यो भिड मेरो पछि पछि यत्रो भिड लाएर म महान गुरु भएको छ, मेरो यत्रो शान छ, अब के हुन्छ, घट्ने छ यिनीहरू भनेर उहाँले सत्यतालाई लुकाउनु भएन, उहाँले सत्यता घोषणा गर्नुभयो र मानिसहरूले येशूलाई त्यागे गए। अन्तमा 12 जना बच्छन् र येशूले आफ्नो 12 चेलाहरूतर्फ फर्केर भन्नुहुन्छ कि तिमीहरू पनि मलाई त्यागेर जाने। त्यसपछि यहाँनिर पत्रुसले भन्छ, सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईँसँग अनन्त जीवनका वचन छन्। यहाँनिर पत्रुसको प्रतिक्रिया यस्तो छैन, हे प्रभु हामी कस कहाँ जाउँ? तपाईँसँग त रोटी छ, भोजन छ, तपाईँले हामीलाई खुवाउन सक्नुहुन्छ। 5000 जनालाई कसरी अघि खुवाउनु भएको थियो हामीलाई थाहा छ। हामी अब भोगाउँदाखेरि खुवाउने तपाईँ हुनुहुन्छ, हामी कहाँ जाउँ? पत्रुसले त्यसो भने, पत्रुसले के भने भन्दाखेरि तपाईँसित अनन्त जीवनका वचन छन् र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ परमेश्वरका पुत्र अथवा पवित्र जन हुनुहुन्छ, तपाईँ परमेश्वर हुनुहुन्छ र तपाईँले मात्र अनन्त जीवन दिनुहुन्छ। के तपाईँ मानिसलाई अनन्त जीवनको लागि बोलाउनुहुन्छ? के तपाईँहरू मानिसलाई यो अनन्त आशाको तिर तपाईँले बोलाउनुहुन्छ? यो अनन्त आशातर्फ हेर्नको लागि मानिसहरूलाई आह्वान गर्नुहुन्छ। समृद्धिका प्रचारकहरूले मानिसलाई गलत आशातर्फ दोहोऱ्याउँछ। येशूले धन दिनुहुन्छ, येशूले चङ्गाई दिनुहुन्छ, येशूले चाहिँ सफलता दिनुहुन्छ। हो, प्रभुको इच्छा भयो भने उहाँले इच्छा हुनेहरूलाई भौतिक कुराले पनि आशिषित तुल्याउनुहुन्छ। तर वचनमा कहीँ पनि ग्यारेन्टी दिएको छैन। वचनले एउटा कुराको निश्चयता गर्छ कि ख्रिस्टमा आउने ऊ नरकमा जाने छैन, ऊ उद्धार नगरेको अवस्थामा छोडिने छैन। ख्रिस्टले उहाँमाथि विश्वास गर्ने, उहाँमा आउनेलाई उहाँसँगै उहाँले आफ्नो राज्यमा लानुहुन्छ। त्यो ख्रिस्टसँगै क्रुसमा टाँगिएको एउटा डाकुलाई उहाँले क्रुसमा छोड्नु भएन, उहाँले आफ्नो साथमा लानुभयो, किनकि त्यो डाकुले ख्रिस्टको प्रभुत्वमाथि, उहाँ को हुनुहुन्छ भन्ने कुरामाथि उनले विश्वास गरेका थिए। आज हामी प्रचारकहरू, हामी आज सेवकहरू, या तपाईँ सेवाको लागि अथवा पास्टरको लागि तपाईँ इच्छा गर्नुभएका जवानहरू, तपाईँ र मलाई येशूले, परमेश्वरले के कुराको लागि बोलाउनलाई मानिसलाई भन्नुभएको छ? यही जीवित आशाको लागि, यही अनन्त आशाको लागि, स्वर्गीय राज्यको आशाको लागि, यो उद्धार र मुक्तिको आशाको लागि बोलाउनलाई परमेश्वरले हामीलाई त्यो जिम्मेवारी दिनुभएको छ। तपाईँ येशू जस्तै हुनुहोस्। जब कोही मानिस बिरामी भएर आउँछ, प्रार्थना गर्नुहोस्। तपाईँ येशू जस्तै हुनुहोस्। जब कोही मानिस अभाव भएर आउँछ, सक्नुहुन्छ सहायता गर्नुहोस्। तपाईँ येशू जस्तै हुनुहोस्। तपाईँले बिरामी अवस्थामा प्रार्थना गर्नुहोस्। अभाव र कष्ट भएर गएका मानिसहरूलाई भेट्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँले गरिबी भएर गएका मानिसहरूलाई सहायता पुर्याउनुहोस्, तर त्यतिमा नरोकिनुहोस्। येशूले जस्तै उनीहरूको पापलाई देखाइदिनुहोस् र उनीहरूलाई अनन्त आशाको लागि बोलाउनुहोस्। समृद्धिको सुसमाचारमा के गलत छ कि उनीहरूले त्यो महान आशालाई एकातिर राखेर उनीहरू क्षणिक संसारका त्यो झुटा आशाहरू, त्यो पानीको फोक्का जस्तै जो एकछिन मिलिक्क देखिन्छ, फुटेर हराएर जान्छ, यस्ता आशाहरूतिर, व्यर्थका कुराहरूतिर मानिसहरूलाई बोलाउँदछ प्रिय। तर तपाईँ र म मानिसहरूलाई अनन्त आशातर्फ बोलाउनलाई हामीलाई परमेश्वरले जिम्मा दिनुभएको छ। यसकारण हामी प्रार्थना गरौँ, हामी ती मानिसहरू जो हाम्रो वरिपरि भएका मानिसहरू जो कष्ट र कठिनाइ भएर गएका छ, ती मानिसहरूलाई सहानुभूति देखाउँ। येशू जस्तै हामी दयालु बनौँ, तर यति साह्रो दयालु नबनौँ कि उनीहरूको पापको विषय हाम्रो मुखहरू बन्द हुनेछन्। उनीहरूको साँचो आवश्यकताको विषयमा र साँचो आशाको विषयमा मुखहरू बन्द नहोस्। कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ, ए मन दुखाउँछ होला त्यसो भन्दा त होइन, पापको विषयमा कुरा गऱ्यो भने त रिसाउँछ होला हो, चिडिन्छ होला। तर प्रियहरू, त्यति साह्रो दयालु पनि नहोस्। येशू जस्तो दयालु हुनुहोस्, तर येशूभन्दा बढी दयालु हुने प्रयास नगर्नुहोस्। तपाईँले के गर्नुहोस् भन्दाखेरि उनीहरूको लागि प्रार्थना गर्नुहोस्, उनीहरूलाई वास्ता देखाउनुहोस्, उनीहरूको अवस्थामा सहायता गर्नुहोस् र उनीहरूलाई भन्नुहोस् कि प्रिय, तपाईँलाई येशूले केवल निको हुनको लागि होइन, येशूले तपाईँलाई अनन्त राज्यको लागि, अनन्त महिमाको लागि, अनन्त जीवनको लागि बोलाउनु भएको छ। प्रिय, तपाईँको समस्या गरिबी छ, तपाईँलाई अभाव भइराखेको छ, तर परमेश्वरले तपाईँलाई अनन्त जीवनको लागि बोलाउनु भएको छ। तपाईँको समस्या योभन्दा पनि अझै महान छ, तपाईँको गरिबीभन्दा पनि ठुलो समस्या तपाईँसँग पाप छ र त्यसको समाधानको लागि, त्यसबाट क्षमा पाएर परमेश्वरसँग मिलापमा आउनलाई र परमेश्वरको राज्यमा जानलाई उहाँले बोलाउनु भएको छ। यसरी तपाईँले उनीहरूलाई साँचो आशातर्फ देखाइदिनुहोस्, जुन कुरा समृद्धिको सुसमाचारले गर्दैन है। उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि गलत आशातर्फ मानिसलाई डोर्याउँछ। चौथो गल्ती हामी हेर्छौँ, समृद्धिको सुसमाचारमा के गलत छ, के खराबी छ। चौथो गल्ती, परमेश्वरको आशिषलाई भौतिक तराजुमा जोखिन्छ। बाइबलमा परमेश्वरको आशिषको कुरा गरेको छ, तर समृद्धिका प्रचारकहरूले के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरको आशिष भनेको के हो? स्वस्थ हुनु हो, धनी हुनु हो, सफल हुनु हो, आरामदायी जीवन प्राप्त गर्नु हो भनेर उनीहरूले बताउँदछन्। र उनीहरूले अब्राहमलाई दिएको प्रतिज्ञालाई उद्धृत गर्दै, अब्राहमसँग परमेश्वरले बाँध्नुभएको करारलाई उद्धृत गर्दै उनीहरूले आशिषको कुरा गर्छन्। हो, अब्राहमलाई दिएको प्रतिज्ञामा आशिषको कुरा गरेको छ। उत्पत्ति 12 आउनुहोस् त तपाईँ। उत्पत्ति 12 अध्यायमा जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, परमेश्वरले अब्राहमलाई बोलाउनु हुँदाखेरि अब्राहमलाई उहाँले आशिषको प्रतिज्ञा गर्नुभएको छ। उत्पत्ति 12:1-3 म पढ्नेछु। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। दुई पद ध्यान दिनु है। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। र समृद्धिका प्रचारकहरूले के भन्छ भन्दाखेरि यो प्रतिज्ञा केवल अब्राहमको लागि होइन, यो प्रतिज्ञा हाम्रो लागि पनि हो। अब्राहम मात्र होइन, यो प्रतिज्ञाको भागीदार हामी छौँ, हिस्सेदार हामी छौँ। र एकजना समृद्धिको प्रचारकले यसरी भन्नुहुन्छ, परमेश्वरको करार स्थापना भएको हुनाले, मतलब यो अब्राहमसँगको करार स्थापना भएको हुनाले र करारको प्रबन्ध समृद्धि भएको हुनाले, जो आशिषलाई समृद्धि भन्छ है, समृद्धि भएको हुनाले तपाईँ यो स्वीकार्नुपर्छ कि समृद्धि तपाईँको हो। Prosperity is yours. किन भन्दाखेरि करार स्थापना भएको छ र करारको प्रतिज्ञा के हो? समृद्धि हो। र यो करार हामीसँग जोडिएको छ। हामी पनि अब्राहमसँगै टाँसिएका छौँ, किनकि अब्राहम हाम्रो पिता हुनुहुन्छ, होइन? अनि त्यसपछि के हो? यी सबै आशिष हाम्रो जीवनमा बगेर आउँछ। उनीहरूले यति मात्र होइन, व्यवस्थाको 28 अध्याय पल्टाउँछ र व्यवस्थाको 28 अध्याय पल्टाएर भन्छ कि यहाँनिर हेर्नुहोस् त, आज्ञा पालनका यति आशिषहरू दिएको छ, तिमीहरूको खेतमा फलिफाप हुनेछ, दाखको बोटमा लटरम्म दाखहरू फल्नेछ, धेरै अन्न अनाजहरू हुनेछ, परमेश्वरले तिमीहरूलाई प्रशस्त आशिषहरू दिनुहुनेछ भनेर उनीहरूले भन्दछन्। उनीहरूले के गर्छन् भन्दाखेरि परमेश्वरको आशिषलाई के गर्छ भन्दाखेरि भौतिक कुराहरूसँग मात्र जोड दिन्छ, भौतिक तराजुमा राखेर परमेश्वरको आशिषलाई जोड्छ। अनि मान्छेलाई भन्छ तपाईँ गरिब हुनुहुन्छ, तपाईँ आशिषित हुनुहुन्न। हो, धनीमा कार, औ हिजो त खुट्टाले हिँड्दै आउँथ्यो, आज त कारमा आएको छ, कति आशिषित, परमेश्वर तपाईँलाई कत्रो ठुलो आशिष दिनुभएको छ। परमेश्वरका आशिषहरूलाई के गर्छ भन्दाखेरि केवल उनीहरूले चाहिँ भौतिक कुराहरूसँग जोड्दछन् प्रियहरू। तर हामी हेर्छौँ भने अब्राहमलाई दिएको प्रतिज्ञा हाम्रो लागि जमिनको विषयमा थिएन, अब्राहमलाई दिएको प्रतिज्ञा हाम्रो लागि कनान देशको विषयमा थिएन, अब्राहमलाई दिएको प्रतिज्ञा हाम्रो लागि त्यो कनान देशको फलिफापको कुरा थिएन, किनकि हामी इजरायल थिएनौँ। हामी इजरायली जातिहरूको, अब्राहमको हामी भौतिक शरीर, शारीरिक शरीरबाट जन्मेका सन्तानहरू होइनौँ हामी। उनीहरू एउटा देशको रूपमा थियो, एउटा जातिको रूपमा थियो, भौतिक देशमा थियो। उनीहरूलाई परमेश्वरले देशको पनि विभिन्न जग्गाहरू भाग लगाएर, हिस्सा लगाएर दिनुभएको थियो। उनीहरूको आफ्नै भूमि थियो, आफ्नै जमिन थियो, उनीहरू दुध र मह बग्ने देशमा थिए। परमेश्वरले अब्राहमलाई हो सारे भौतिक आशिषहरूले पनि सम्पन्न तुल्याउनु भएको थियो र परमेश्वरले इजरायलीहरूलाई भौतिक आशिष पनि प्रतिज्ञा गर्नुभएको थियो। तर अब्राहमको प्रतिज्ञाको मुख्य आशय चाहिँ भौतिक आशिषभन्दा पनि त्यो नयाँ करारका मानिस चर्चसँग जोडिने मुख्य आशय भनेको चाहिँ ख्रीष्टद्वारा आउने अनन्त आशिषहरू हुन्। यस कारणले गलाती 3 अध्यायको 6 देखि 9 पदमा त्यहाँनिर पावलले यसरी भन्छ, अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो। यसकारण तिमीहरू यो जान कि जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्, आत्मिक सन्तान, स्पिरिचुअल है, आत्मिकी सन्तानहरूको कुरा गर्दैछ, भौतिक सन्तान, शारीरिक सन्तान होइन। हामी अब्राहमका आत्मिक सन्तान हो। र यहाँनिर भन्छ परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहर्याउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राहमलाई तमा नै सबै जातिले आशिष पाउनेछन् भन्ने सुसमाचार अघिबाटै सुनाए। यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। अब्राहमिक कभनेन्ट, अब्राहमसँग जोडिएको कभनेन्ट, हामी अब्राहमसँगको करारमा ख्रीष्टद्वारा जोडिएका छौँ र अब्राहमको करारद्वारा प्रतिज्ञा गरिएको पुत्र ख्रीष्ट आउनुभयो र उहाँले अब्राहम जसरी विश्वासद्वारा धर्मी ठहरिएको थियो त्यसरी नै हामीलाई पनि विश्वासद्वारा धर्मी ठहरिने अथवा ठहरिने धर्मीकरणको वरदान आशिष ख्रीष्टले हामीलाई दिनुभएको छ। वास्तवमा हामी हेर्छौँ भने चाहिँ नयाँ करार, पुरानो करार र नयाँ करारमा त्यहाँनिर एउटा ट्रान्जेक्सन भएको छ, त्यहाँनिर एउटा कारोबार भएको छ। पुरानो करारमा हामी हेर्छौँ भने पुरानो करारले भौतिक आशिषहरूलाई देखाइराखेको छ। यो त प्रतिछाया थियो, ख्रीष्टमा हामी कसरी आत्मिक आशिषद्वारा आशिषित हुनेछौँ भन्ने कुराको प्रतिछाया थियो। तर वास्तवमा हाम्रो लागि त आशिषका कुराहरू ख्रीष्टद्वारा हाम्रो जीवनमा आउने उद्धार, मुक्ति, ख्रीष्टद्वारा हाम्रो जीवनमा आउने समाधान थियो। एफिसी 1 अध्यायमा आउनुहोस् त, यो आशिषलाई एफिसी 1 अध्यायमा पावलले कसरी बताउँछन्। एफिसी 1 अध्याय हेर्नुहोस्, 3 पददेखि पावलले यसरी भन्छ, हाम्रा प्रभु येशू ख्रीष्टमा परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। हो, हामीलाई ख्रीष्टमा परमेश्वरले आशीर्वाद दिनुभएको छ। अनि ती आशिषहरू के हुन्? तपाईँले यहाँनिर 4 पददेखि पढ्दै जानुहोस्। तपाईँ र मलाई जगतको उत्पत्तिभन्दा अगाडि नै, संसारको उत्पत्तिभन्दा अगाडि नै उहाँले चुन्नुभयो। हाम्रो इलेक्सन हाम्रो आशिष हो। तपाईँ र मलाई नियुक्ति गर्नुभयो, हाम्रो नियुक्ति आशिष हो। तपाईँ र मलाई सित्तैमा उहाँले अनुग्रह दिनुभयो, अनुग्रह आशिष हो। तपाईँ र मलाई उहाँले अनुग्रहद्वारा उद्धार दिनुभयो, पापको क्षमा दिनुभयो, त्यो आशिष हो। तपाईँ र मलाई पवित्र आत्माको छाप लगाउनु भयो र उहाँले हामीलाई आफ्नो सम्पत्तिको लागि उहाँले के गर्नुभयो? सम्पत्तिको उत्तराधिकार उहाँले तुल्याउनु भयो। यी आत्मिक आशिषहरू छन् प्रिय।
समृद्धिका प्रचारकहरूले हाम्रो आँखाहरू कतातिर लगाइदिन्छ कि संसारको भौतिक थोकहरूतिर, अनि यो एउटा आत्मिकी आशिषहरूलाई ओझेलमा राखेर हाम्रो आँखाहरू भौतिक आशिषहरूतर्फ देखाइदिन्छ, भौतिक कुराहरूतर्फ देखाइन्छ। तर नयाँ करारमा हामीलाई यो कुराको लागि आनन्द मनाउने, यो कुराको लागि परमेश्वरको प्रशंसा गर्ने, यो कुराको लागि परमेश्वरमा धन्यवादी हुन बताएको छ कि जुन आशिष हामी ख्रीष्टमा पाएका छौँ, ख्रीष्टद्वारा, ख्रीष्टमा परमेश्वरबाट पाएको आशिषको लागि हामी धन्यवादी हुन बताइएको छ। साँच्ची नै प्रियहरू, तपाईँले साँच्ची नै समृद्धिका सुसमाचारहरूको प्रचारलाई सुनेर कता कता ओहो म पनि आशिष चाहिँ छैन हो, मसँग उसको जस्तो कार्ड छैन, उनीहरूले भने जस्तो म धनी छैन, उनीहरूले भने जस्तो म स्वस्थ छैन, मेरो त अब के छ, अब सुगरले हान्यो होइन, सुगर लागेको छ, प्रेसरले हानेको छ, म त समस्यै समस्या छ, मेरो जीवन सजिलो छैन, तपाईँले सोच्नुभएको छ होला। तपाईँहरू मेरो लागि बडो आनन्दको आशिष, ख्रीष्टद्वारा तपाईँ र मैले पाएको उद्धार, तपाईँ र मेरो क्षमादान, तपाईँ र मलाई ख्रीष्टले आफ्नो अनन्त सम्पत्तिको लागि उत्तराधिकार तुल्याउनु भएको छ। अनि विश्वासी जनहरू जतिजना यहाँ कतिजना विश्वासीहरू हुनुहुन्छ, तपाईँहरूको लागि महान आनन्द, महान आशा, महान उत्साह भनेको यही हो कि ख्रीष्टद्वारा तपाईँले धेरै आशिष पाउनुभएको छ, जुन तपाईँको भौतिक आशिषसँग अथवा भौतिक कुरासँग तुलना गर्न सक्दैन। We are rich. हामी ख्रीष्टमा धनी छौँ। हामी ख्रीष्टमा के छौँ? धनी छौँ। ख्रीष्टमा संसारमा हामी गरिब होला, संसारमा हामी अभावमा होला, तर ख्रीष्टमा हामीले प्रशस्त आशिष पाएका छौँ। आमेन। अनि यही आशिष घोषणा गर्नलाई उहाँले हामीलाई भन्नुभएको, यही आशिष याद गराउनलाई हामीलाई उहाँले बोलाउनु भएको। तर समृद्धिका प्रचारकहरूले यी कुराहरूलाई ओझेलमा पार्छ। उनीहरू आशिषलाई केवल भौतिक तराजुमा जोग्दछन्। र पाँचौँ त्रुटि हामी हेर्छौँ भने, पाँचौँ त्रुटि, समृद्धिका सुसमाचारहरूले उदार चित्तले दिने भन्दा स्वार्थीले भेटीदान दिन प्रोत्साहन गर्दछ। समृद्धिका सुसमाचारले भन्छ कि यदि तपाईँले प्रभुलाई, परमेश्वरलाई थोरै दिनुभयो, परमेश्वर तपाईँलाई धेरै दिनुहुन्छ है। तपाईँले परमेश्वरलाई थोरै दिनुभयो भने परमेश्वर तपाईँलाई प्रशस्त गरी दिनुहुन्छ। तपाईँले परमेश्वरको सेवाको लागि, परमेश्वरका जनको लागि भेटी दिनुभयो भने परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? धेरै दिनुहुन्छ। लुका 6:38लाई कोट गर्दै अथवा बताउँदै उनीहरूले भन्छ, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त मात्रामा खाँदी खाँदी हल्लाई हल्लाई पोखिने गरी तिमीहरूको पल्टामा राखिदिनेछ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरू पनि फिर्ता पाउनेछौ। उनीहरूले भन्छ कि तपाईँले दिनुभयो भने के गर्नुहुन्छ? तपाईँले पाउनुहुन्छ। It is a investment. यो तपाईँको लगानी हो। यसले एकले के गर्छ? दुई बनाउँछ। यसले के गर्छ? 100% प्रफिट ल्याउँछ। 500 दिनुभयो भने 5000 आउँछ है। उनीहरूले के गर्छ भन्दाखेरि उनीहरूले दिने कुरालाई बाइबलले उदार चित्तले दिने भन्छ, उनीहरूले स्वार्थी दियाइलाई जोड दिन्छ, स्वार्थी दियाइलाई प्रोत्साहन दिन्छ। तर लुका 6:38 पद पढ्दै गर्दाखेरि उनीहरूले लुका 6:37 पद बिर्सिन्छन् प्रियहरू। उनीहरूको समस्या भनेको के हो भन्दाखेरि ट्याक्क यसो गरेर एउटा मात्र पद हेर्ने हो, त्यसपछि बाँकी अरू पदले के भन्छ मतलब छैन। तपाईँले लुका 6:37 पदमा हेर्नुभयो भने यो क्षमादानको विषयमा कुरा हुँदैछ। यदि तिमीहरू क्षमा दियो भने तिमीहरूलाई पनि दिइनेछ। म त्यो पदमा गइनँ किनकि हामीलाई यो धेरैलाई थाहा छ, तर म अर्को पदमा जानेछु। दोस्रो कोरिन्थी 9 अध्यायको 6 पदमा आउनुहोस् त। दोस्रो कोरिन्थी 9मा आउनुहोस्। उनीहरूले यसो पनि भन्छ कि तपाईँले दिनुभएको भेटी, तपाईँले परमेश्वरको नाउँमा दिनुभएको भेटी चाहिँ बिउ हो, सिड हो, बिउ हो। यसले के गर्छ? धेरै उमार्नेछ, तपाईँले धेरै फल दिनेछ। सो तपाईँले बिउको रूपमा, एउटा सिडको रूपमा तपाईँले के गर्नुहोस्? दिनुहोस्। अनि उनीहरूले के भन्छ भन्दाखेरि यही दोस्रो कोरिन्थी 9 अध्यायको 6 पदलाई उद्धृत गर्छ। के भनेको छ 6 पदमा हेर्नुहोस् त। तर कुरा यही हो कि थोरै छर्नेले थोरै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। सो यहाँनिर छर्ने र कटनी गर्ने कुरा। सो तपाईँले कति छर्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ? त्यसरी कटनी गर्नुहुन्छ। यो तपाईँको छर्ने, यो दान दिने कुरा के हो भन्दाखेरि बिउ हो। तपाईँले एक दिन त्यसबाट के गर्नुहुन्छ? कटनी गर्नुहुन्छ। तर तपाईँलाई थाहा छ यो खण्डमा के कुरा सिकाइराखेको छ पावलले? पावलले यो खण्डमा उदार चित्तले दिने कुरा सिकाएको छ। र हो, जसले छर्छ, जसले दिन्छ, परमेश्वरले उसलाई दिनुहुन्छ, तर के उद्देश्यको लागि? यो खण्ड पढ्यो भने हामी थाहा गर्छौँ। पढ्दै जाउँ 7 पद। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनलाई परमेश्वर प्रेम गर्नुहुन्छ। परमेश्वरले तिनीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। परमेश्वरले दिनुहुन्छ किन? कुम्ल्याउन होइन, आफ्नो पेट भर्न होइन, महल ठड्याउन होइन, आफ्नो सुविधा बढाउन होइन। परमेश्वरले दिनुहुन्छ, तर परमेश्वरले दिनको लागि दिनुहुन्छ। यो पदले त्यही भन्छ। तपाईँले यहाँनिर हेर्नुहोस् त, 8 पदको अन्तिममा त्यही भनेछ, हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। उदार चित्तले दिने हातमा कहिले पनि दिनको लागि कमी हुँदैन। परमेश्वरले दिनुहुन्छ, तर के को लागि दिनुहुन्छ? स्वार्थको लागि, आफ्नो अभिलाषा पुरा गर्नको लागि होइन, दिनको लागि दिनुहुन्छ। यदि तपाईँलाई परमेश्वरले दिनुभएको छ भने कसैलाई दिनको लागि दिनुभएको छ। तपाईँको आफ्नो अभिलाषा, आफ्नो स्वार्थ, आफ्नो आकाङ्क्षाहरू, आफ्नो इच्छाहरू, तपाईँको आफ्नो स्ट्यान्डर्ड, तपाईँको आफ्नो ब्रान्ड बढाउनको लागि उहाँले दिनुभएको छैन। परमेश्वरले दिनुहुन्छ, उदार चित्तले दिनेहरूलाई उहाँले दिनुहुन्छ, तर उहाँले कुम्ल्याउनको लागि होइन। उहाँले के गर्नुहुन्छ? अझै दिनको लागि दिनुहुन्छ, ताकि आवश्यकता परेकाहरूले के गरोस् भन्दाखेरि उनीहरूले प्राप्त गरोस् र उनीहरूले परमेश्वरको महिमा गरोस्। 12 पदमा यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ। यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादका भावना उर्लेर आउँछ। परमेश्वरले उदार चित्तले दिनेलाई उहाँले दिनुहुन्छ, ताकि त्यस व्यक्तिले आवश्यकतामा परेकाहरूलाई दिन सक्छ र त्यो सन्तहरूको आवश्यकता पुरा हुन्छ र परमेश्वरप्रति धेरै धन्यवादका हृदयहरू उर्लेर आउँछ। यदि परमेश्वरले कसैलाई धन दिनुभएको छ भने त्यो दिनको लागि दिनुभएको छ, त्यो अरूको आवश्यकता पूर्ति गर्नको लागि दिनुभएको छ, तपाईँलाई हात बढाउनको लागि दिनुभएको छ, मुठी बन्द गर्नको लागि होइन, मुठी खोल्नको लागि दिनुभएको छ। अनि समृद्धिका सुसमाचारहरूले यो सिकाउँदैन। उनीहरूले के सिकाउँछ? तपाईँले दिनुहोस्, तपाईँलाई परमेश्वरले दिनुहुन्छ र your life will be good, राम्रो हुन्छ, गुणस्तर हुन्छ, सफल हुन्छ, आरामदायी जीवन जिउन पाउनुहुन्छ। समृद्धिका सुसमाचारहरूले परमेश्वरलाई दिने यो दियाइ छ नि, क्रिस्चियन गिभिङ छ नि, यसलाई उनीहरूले उदार चित्तले सही तरिकाले होइन, उनीहरू स्वार्थले उत्प्रेरित गर्दछन् प्रियहरू। र उनीहरू आफ्नो कुम्ल्याउनको लागि उनीहरूले के गर्छ, यसरी बताउँदछ। त तपाईँलाई थाहा छ के हुन्छ? थाहा छ? जो दिने मान्छे हुन्छ त्यो दिने मान्छे धनी हुँदैन, लिने मान्छे धनी हुन्छ। प्रचार सुन्ने मान्छे धनी हुँदैन, प्रचार सुनाउने मान्छे धनी हुन्छ। जसको एकाउन्ट यहाँ दिएको छ ऊ धनी हुन्छ। अनि उसले भन्छ, कहाँ विश्वास गरे त म जस्तो धनी हुन्छौ नि, विश्वासै गर्दैनौ। लिटिल फेथ, तिम्रो पर्याप्त विश्वास छैन, ठुलो विश्वास छैन। ठुलो विश्वास गरे भए त म जस्तो धनी हुने थिए। दुःख र कष्टमा चपेटामा परेका मानिसको पसिनाले धनी हुँदैछ र भन्दैछ कि प्रभुले मलाई धनी बनाउनुहुन्छ किनकि तपाईँको भन्दा मेरो विश्वास ठुलो छ। परमेश्वर, म परमेश्वरको नजिक छु, यस कारणले परमेश्वरले मलाई भौतिक आशिषले आशिष दिनुभएको छ। धिक्कार ती मानिसहरूलाई, गरिब मानिसको, कष्टमा भएका मानिसको पसिना निचोडेर आफ्नो ब्याङ्क ब्यालेन्स ठुलो बनाएको छ र भन्छ कि परमेश्वरले दिनुभएको छ, परमेश्वरले आशिष दिनुभएको छ। धिक्कार ती मानिसहरूलाई। यो कोरोनाको बेलामा हस्पिटलको अगाडि बसेर 10 रुपियाँको मास्कलाई 50 रुपियाँमा बेचेर अनि कष्टमा भएका, बाध्यतामा भएका मानिसलाई दिन बाध्य बनाएर धनी हुन्छन् र भन्छन् परमेश्वरले दिनुहुन्छ। र तपाईँले दिनुभयो भने यी म जस्तै के हुनेछ? धनी हुनेछ। समृद्धिको सुसमाचार बहुत गलत छ प्रियहरू। यसले के गर्छ भन्दाखेरि यसले मानिसलाई स्वार्थले दिन लगाउँछ र मानिसलाई कङ्गालको बाटो दोहोऱ्याउँछ। एकजना प्रचारकले भन्नुहुन्छ, समृद्धिका सुसमाचारलाई दिने मानिसहरू दुईचोटि ठगिन्छन्। कसरी ठगिन्छन् दुईचोटि थाहा छ? पहिले त उसले के भन्छ भन्दाखेरि तपाईँले 500 दिनुभयो भने तपाईँलाई 5000 प्रभुले दिनुहुन्छ। सो 500 रुपियाँ दिएर ठगियो। त्यति मात्र होइन, त्यो 500 रुपियाँ पनि फिर्ता आउँदैन, 5000 पनि फिर्ता आउँदैन, दोस्रोचोटि ठगियो, दुईचोटि ठगियो।
न 5000 पायो, न 500 दिएको 500 फर्केर आयो, आएन, होइन? यसरी ठग्छन्। यो चाहिँ के थियो भन्दाखेरि चाहिँ पाँचौँ गल्ती थियो। छैटौँ गल्ती, समृद्धिको सुसमाचारमा के गलत छ त? यसले के गर्छ भन्दाखेरि कष्टलाई गलत व्याख्या गर्छ। यसमा म धेरै समय बिताउने छैन, किनकि तपाईँले हिजो सुनिसक्नु भएको छ, हिजोको ब्रेकआउट सेसनमा कसरी सुसमाचारले कष्टमा हामीलाई आशा दिन्छ भनेर सुनिसक्नु भएको छ। समृद्धिका प्रचारकहरूले भन्छ कि परमेश्वरले हाम्रो जीवनमा कष्ट चाहनुहुन्न, हाम्रो जीवनमा उहाँले गरिबी चाहनुहुन्न, हाम्रो जीवनमा उहाँले अभाव चाहनुहुन्न भनेर उनीहरूले भन्दछन्। तर हामीले हिजो हेरिसकेका छौँ कि हामी यो पतित संसारमा छौँ र यो पतित संसारमा हाम्रो जीवनको एउटा हिस्सा हामी कष्ट भएर जान्छौँ। तर यसले हामीलाई अनन्त महिमाको भोक जगाइदिन्छ। यति हामी अनन्त महिमाको लागि भोगाउँछौँ र एक दिन जब त्यहाँ पुग्नेछौँ, परमेश्वरको राज्यमा पुग्नेछौँ र हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ उहाँको उद्धारको लागि। यस कारणले गर्दाखेरि उनीहरूले के भन्छ, कष्ट खराबी हो, कष्ट परमेश्वरले चाहनुहुन्न, परमेश्वरले हाम्रो जीवनमा गरिबी चाहनुहुन्न। तर बाइबलले भन्छ कि हामी कष्ट भएर, अभाव भएर, कठिनाइ भएर जान्छौँ। तर त्यो कष्टमा पनि महान आशा छ प्रियहरू। तपाईँले रोमी 8 अध्यायको 35 देखि 39 पदमा हेर्नुभयो भने त्यहाँनिर बताउँछ कि ख्रिस्टको प्रेमदेखि हामीलाई केले अलग गर्छ? के भोगले, के नग्नताले, के तरवारले, के खतराले, के डरले, के मृत्युले, केही कुराले पनि अलग गर्न सक्दैन। प्रियहरू, हो हामी विश्वासीहरू कष्ट भएर जान्छौँ। कष्ट तपाईँ र मेरो जीवन यो पतित संसारमा हाम्रो जीवनको एउटा हिस्सा हो। तर यसले हामीलाई, कष्टले हामीलाई धेरै कुराहरू सिकाउँछ र अनन्त आशाको लागि भोक जगाउँछ। यो छैटौँ गल्ती थियो, गलत थियो। सुसमाचार, समृद्धिको सुसमाचारको सातौँ गलत कुरा चाहिँ यसले परमेश्वरको बारेमा तुच्छ दृष्टिकोण राख्छ। एकजना समृद्धिको प्रचारकले यसो भनेका छन्, हामीले जे कुराको लागि प्रार्थना गरेका छौँ त्यो हामीले पहिले नै पाइसकेका छौँ भनेर विश्वाससाथ प्रार्थना गर्यौँ भने हाम्रा मागहरू पुरा गर्न बाहेक परमेश्वरसँग अरू कुनै विकल्प छैन। परमेश्वर बाध्य हुनुहुन्छ। परमेश्वरले हाम्रो माग पुरा गर्नै पर्छ। जब तपाईँले विश्वास साथ परमेश्वरसँग पहिले नै पाइसकेछु भनेर विश्वास साथ तपाईँले प्रार्थना गर्नुहुन्छ। अनि त्यो व्यक्तिले भन्छ, यो नै क्रिस्चियनहरूको रूपमा प्रार्थनाको उत्तर पाउने चाबी हो। तपाईँ र मैले परमेश्वरलाई हाम्रो प्रार्थनाद्वारा हामीले परमेश्वरलाई बाध्य तुल्याउन सक्छौँ, परमेश्वरलाई घुँडा टेकाउन सक्छौँ र हामीले चाहे जति, हामीले मागेको जति चिज दिनको लागि हामी उहाँलाई बाध्य तुल्याउँछौँ भनेर भन्दछन्। जब तपाईँले विश्वास पाइसक्नुभयो भनेर प्रार्थना गर्छौँ। अनि उनीहरूले याकुब 4 अध्यायको 2 भन्छ, तिमीहरूसित हुँदैन किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। तर उनीहरूले याकुब 4 अध्यायको 3 पद, त्यसको मुनिको पद बिर्सिन्छन्। याकुब 4 अध्यायको 3 पदले भन्छ, तिमीहरू माग्छौ तर पाउँदैनौ किनकि आफ्नो अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ। उनीहरूले भन्दछ कि परमेश्वरलाई हामी के गर्न सक्छौँ? वेटर बनाउन सक्छौँ। यो वेटर खालको माइन्डसेट हो। परमेश्वर वेटर जस्तो हुनुहुन्छ। तपाईँसँग होटेलमा खाने के छ? फ्रीमा खाने तपाईँसँग फ्रीवाला टिकट छ, होटलको टिकट पाउनु भएको छ, रेस्टुरेन्टको टिकट पाउनु भएको छ। तपाईँ त्यहाँ फ्रीमा चाहे जति खान सक्नुहुन्छ। तपाईँ पास लिएर जानुहुन्छ अनि त्यसपछि तपाईँले वेटरलाई बोलाउनुहुन्छ, वेटर भाइ आउनुहोस् त। अनि त्यसपछि तपाईँले मेनु हेर्नुहुन्छ, तपाईँले के के खान मन लाग्छ तपाईँले लिस्ट बनाएर वेटरलाई दिनुहुन्छ। वेटर बाध्य छ किनकि उसले पास लिएर आएको छ। वेटरले के गर्नेछ? उसको चाहे जस्तो सबै परिकारहरू ल्याएर उसलाई टक्र्याउनेछ। अनि समृद्धिका प्रचारकहरूले परमेश्वरलाई ठिक त्यसै सोध्छन्। हामी विश्वासद्वारा प्रार्थना गऱ्यौँ भने हामीसँग एउटा पास हुनेछ, एउटा टिकट हुनेछ कि परमेश्वरले सबै कुरा हामीले मागेका कुरा उहाँले हाम्रो अगाडि ल्याइदिन बाध्य हुनुहुन्छ। परमेश्वर बाध्य हुनुहुन्न प्रियहरू, उहाँ मानिस हुनुहुन्न, उहाँ परमेश्वर हुनुहुन्छ। हामी मानिसहरू हौँ। परमेश्वरको सार्वभौमतालाई, सृष्टिकर्ता परमेश्वरलाई उनीहरूले के गर्छ भन्दाखेरि एकदमै सानो बनाउँछ। परमेश्वरप्रतिको दृष्टिकोण उनीहरूको के छ भन्दाखेरि कमजोर छ, तुच्छ दृष्टिकोण राख्छ, सानो दृष्टिकोण राख्छ। परमेश्वर, पावलले भन्छ रोमी 11:35 पदमा, कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु परोस्। परमेश्वरको अगाडि हामी के छौँ? तुच्छ छौँ। परमेश्वरको अगाडि हामी नगण्य छौँ। हामी सृष्टि मात्र हौँ, हामी केवल माटोका ढिस्का मात्र हौँ। यदि उहाँले हामीमा जीवनको सास नफुक्नु भएको भए हामी माटो हौँ, हामी केही पनि होइनौँ। हामी कसरी परमेश्वरलाई बाध्य तुल्याउन सक्छौँ? यो सारा सृष्टि बनाउनु हुने परमेश्वरलाई हामी कसरी घुँडा टेकाउन सक्छौँ? र उनीहरूले भन्छ घुँडा टेकाउन सक्छौँ। यो गलत हो प्रियहरू।
समृद्धिको सुसमाचारको सातौँ गल्ती परमेश्वरको बारेमा तुच्छ दृष्टिकोण राख्छ। त्यसपछि समृद्धिको सुसमाचारको आठौँ गल्ती भनेको चाहिँ यसले साँचो आराधनालाई बाधा दिन्छ। समृद्धिको सुसमाचारबाट साँचो आराधना आउँदैन प्रिय। प्रकाशको पुस्तकमा आउनुहोस् त, म तपाईँलाई यहाँनिर एउटा खण्डमा दोहोऱ्याउन चाहन्छु। प्रकाशको पुस्तक 5 अध्याय, यहाँनिर चाहिँ तपाईँले 6 देखि 10 मा हेर्नुभयो भने यहाँनिर एउटा दर्शन छ जहाँनिर चाहिँ परमेश्वरको महिमा भइराखेको छ। 6 पदमा हेर्छु, प्रकाशको पुस्तक 5 अध्यायको 6 पदमा, तब मैले एउटा थुमा उभिरहेको देखेँ जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो। उहाँ सिंहासन र 4 जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो। उहाँका 7वटा सिङ र 7वटा आँखा थिए, जुनहरू सारा पृथ्वीमा पठाइएका परमेश्वरका 7 आत्मा हुन्। उहाँ जानुभयो र सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीबाट त्यो मुठो लिनुभयो। जब उहाँले त्यो मुठो लिनुभयो तब ती 4 जीवित प्राणी र 24 धर्मगुरुहरू थुमाको सामु घोप्टो परे। प्रत्येकको हातमा वीणा र धूपले भरिएको सुनका पात्रहरू थिए, जो सन्तहरूका प्रार्थना हुन्। तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चम्रपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यको हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो र तिनीहरूलाई राज्य र हाम्रो परमेश्वरका पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। उनीहरू थुमाद्वारा पाएको उद्धारको निम्ति परमेश्वरको प्रशंसाको गीत गाएको थियो। पावलको हामी लगभग लगभग सबै पत्रहरूमा हामी हेर्छौँ भने पावलले त्यो पत्रको सुरुवातमा परमेश्वरलाई धन्यवाद दिएको छ। ती मण्डलीहरूका मानिसहरूलाई, ती मण्डलीलाई, ती विश्वासीहरूलाई परमेश्वरले कसरी उद्धार दिनुभयो, उनीहरूको उद्धारको निम्ति, उनीहरूको विश्वासको निम्ति परमेश्वरले उनीहरूलाई नयाँ जीवन दिनुभएको लागि परमेश्वरलाई धन्यवाद दिएको पाउँछ। साँचो आराधना परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको महान कार्य जो कलवरीको क्रुसमा ख्रीष्टले पुरा गर्नुभयो, जो उद्धारको काम थियो, त्यो उद्धारको ज्ञानबाट, उद्धारको बुझाइबाट साँचो आराधना बगेर आउँछ। र समृद्धिको सुसमाचारले यो उद्धारको कुरा कहिले गर्दैन र परमेश्वरको साँचो आराधनातर्फ मानिसलाई डोर्याउँदैन। साँचो आराधनाको इन्धन भनेको, साँचो आराधनालाई प्रज्वलित गर्ने कुरा भनेको ख्रीष्टको सुसमाचार हो प्रिय। ख्रीष्टले तपाईँ र मेरो निम्ति गर्नुभएको महान कार्य उद्धारको काम हो। यसले नै साँचो आराधनाको लागि मानिसहरूलाई प्रज्वलित गर्छ र यसलाई नै लुकाउनु भनेको साँचो आराधनातर्फ मानिसलाई ल्याउनु होइन, मानिसलाई बाधा तुल्याउनु। उनीहरू साँचो आराधनामा मानिसलाई डोर्याउँदैन। र अन्तिम समृद्धिको सुसमाचारको अन्तिम नौं गल्ती भनेको यो सुसमाचार नै होइन। समृद्धिको सुसमाचार सुसमाचार नै होइन। सुसमाचार त ख्रीष्टको बारेमा, सुसमाचार त येशूको बारेमा। हिजो हामीले सुन्यौँ कि पास्टर इसाईद्वारा कि त्यहाँनिर अरू सुसमाचार छैन, त्यहाँ एउटै सुसमाचार छ, त्यो चाहिँ ख्रीष्टको सुसमाचार हो, उहाँको उद्धारको सुसमाचार, उहाँको अनुग्रहको सुसमाचार। त्यहाँनिर अरू सुसमाचार छँदै छैन। समृद्धिको सुसमाचार, सुस्वास्थ्यको सुसमाचार, अनि त्यसपछि त्यहाँनिर चाहिँ सफलताको सुसमाचार भन्ने कुनै सुसमाचारै छैन। एउटै सुसमाचार छ कि हामी पापी मानिसको लागि ख्रीष्ट यो संसारमा आउनुभयो, सिद्ध जीवन जिउनुभयो, उहाँ कलवरीको क्रुसमा हाम्रो पापलाई लिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँ स्वर्गमा जानुभएको छ। अब जसले विश्वास गर्छ, आफ्नो पापलाई मानिलिन्छ र ख्रीष्टतर्फ फर्किन्छ, उनीहरूलाई परमेश्वरले अनन्त जीवन दिनुहुन्छ। एक दिन उहाँ फर्की आउनुहुनेछ, उहाँमाथि विश्वास गर्नेलाई आफ्नो राज्यमा, अनन्त राज्यमा लानुहुन्छ। यही हो गस्पल, यही हो सुसमाचार। यो सुसमाचार बाहेक अर्को सुसमाचार छँदै छैन। यो सुसमाचार बाहेक अरू सुसमाचारको हामी कल्पना गर्न सक्दैनौँ। यही नै एउटा सुसमाचार बाइबलले घोषणा गर्छ, यही नै एउटा सुसमाचार पुरानो करारले घोषणा गर्छ, यही नै एउटा सुसमाचार येशूले घोषणा गर्नुभयो, यही नै एउटा सुसमाचार प्रेरितहरूले घोषणा गरे, यही नै एउटा सुसमाचारद्वारा नयाँ करारका मण्डली स्थापना भएको छ। र आज यही एउटा सुसमाचारद्वारा मानिसको उद्धार हुन्छ र मण्डलीको स्थापना हुन्छ। आमेन।
यो बाहेक अर्को सुसमाचार छैन। समृद्धिको सुसमाचार सुसमाचारै होइन। समृद्धिको सुसमाचारमा मुक्तिको कुनै शक्ति छैन। समृद्धिको सुसमाचार त्यो सुसमाचार होइन जसको निम्ति पावलले भनेको थिए, म सुसमाचारसँग शर्माउँदिनँ। किन पावलले त्यसो भनेका थिए? पावललाई थाहा थियो कि सुसमाचार नै के हो, ख्रिस्टको सुसमाचार नै मुक्तिको लागि शक्ति हो। तर यो सुसमाचारमा त्यो शक्ति छैन। यो सुसमाचारले मान्छेको हृदय परिवर्तन गर्न सक्दैन। यो सुसमाचारले मानिसलाई उद्धारमा डोर्याउन सक्दैन। यो सुसमाचारले मानिसलाई परमेश्वरतर्फ ल्याउन सक्दैन। यो सुसमाचारले मानिसलाई अनन्त जीवन दिन सक्दैन। यति मात्र होइन, यो सुसमाचारले मानिसलाई ख्रिस्टको आराधक बनाउन सक्दैन। यो सुसमाचारले मानिसलाई पवित्र जीवन जिउनको लागि शक्ति दिन सक्दैन। यो सुसमाचारले चर्च झुन्ड निर्माण गर्न सक्दैन। यो सुसमाचारले साँचो आराधकहरूको झुन्ड निर्माण गर्न सक्दैन। यो सुसमाचारले परमेश्वरको सेवा गर्ने झुन्ड खडा गर्न सक्दैन। यसले खडा गर्छ त केवल स्वार्थी, लोभी, संसारिक अभिलाषाले भरिएका, उपभोक्ता मानसिकताले भरिएका मानिसहरूको हुल मात्र पैदा गर्छ, जोसँग नयाँ जीवन छैन, जोसँग उद्धार छैन, जोसँग ख्रिस्टको जीवन जिउने शक्ति छैन। यो सुसमाचार होइन। समृद्धिको सुसमाचार बिल्कुलै सुसमाचार होइन। तपाईँले भन्नुहोला, कति कठोर बनेको यो भाइ, भर्खरको केटो, जवान केटो आयो, उभियो, माइक पायो, पुलपेट पायो, यहाँनिर कति कठोर बनेको होला। तपाईँलाई थाहा छ पावल कति कठोर बनेका थिए? पावलले भनेका थिए कि यदि कसैले या मैले वा स्वर्गदूतले पनि हामीले प्रचार गरेको सुसमाचार बाहेक अर्को कुनै सुसमाचार प्रचार गर्छ भने त्यो श्रापित होस्। पावल कति कडा थियो, किनकि पावलले जान्दथ्यो कि सुसमाचारको गहिराई कति गहन छ। प्रियहरू, यसकारणले समृद्धिको सुसमाचार डरलाग्दो छ, घातक छ। यो चर्चको लागि यो डरलाग्दो विषादी हो प्रियहरू। सुन्नलाई राम्रो लागे पनि, हामीलाई स्वादिष्ट लागे पनि, हामीलाई आरामदायी लागे पनि, यसले चर्चलाई र विश्वासीहरूलाई र साँचो विश्वासीहरूलाई घात पुर्याउँदछ। यसकारण आज यो भवनमा तपाईँ विश्वासी हुनुहुन्छ भने, तपाईँहरू विश्वासी हुनुहुन्छ भने तपाईँले त्यो सुसमाचारको चाह गर्नुहोस् जुन सुसमाचार बाइबलले बताउँछ। तपाईँहरू साँचो सुसमाचारको चाह गर्नुहोस् जुन सुसमाचारले तपाईँको उद्धारको विषयमा कुरा गर्छ र तपाईँको पवित्रीकरणको विषयमा कुरा गर्छ र तपाईँको महिमीकरणको विषयमा कुरा गर्छ, तपाईँको उद्धारको कुरा गर्छ, तपाईँ यो संसारमा धार्मिकताको मार्ग चल्ने कुरा गर्छ र एक दिन ख्रिस्टसँग महिमामा उहाँको राज्यमा रहने कुरा गर्दछ। त्यो सुसमाचारको चाह गर्नुहोस्। तपाईँ त्यो सुसमाचारलाई सुन्नलाई आफ्नो कानहरू खोल्नुहोस्। तपाईँलाई कहिलेकाहीँ बोरिङ लाग्ला कुनै पास्टरको प्रचार, कहिलेकाहीँ तपाईँले सुन्दै गर्दा कतिचोटि सुन्ने जस्तो लाग्ला। प्रिय, यही नै शक्ति हो नि त, यही नै सत्य कुरा हो नि त। यो सुरुदेखि लिएर अहिलेसम्म प्रचार हुँदैछ र ख्रिस्ट नआउन्जेल यो प्रचार भइ नै रहनेछ। आमेन। ख्रिस्ट नआउन्जेल यही गस्पल, यही सुसमाचार पटक पटक हाम्रो यी कानहरूले सुन्नेछ र हामी उहाँप्रति धन्यवादी हुनेछौँ। र विश्वासी, प्रिय विश्वासी, तपाईँको पास्टरको लागि प्रार्थना गर्नुहोस् कि तपाईँको पास्टरले यो सुसमाचार विश्वासयोग्य साथ नबङ्ग्याइकन, केही नथपिकन, केही नघटाइकन स्पष्टसँग हरेक वचनमा हरेक हप्ता पुलपिटबाट घोषणा गर्न सक्नुभएको होस्। प्रार्थना गर्नुहोस् आफ्नो पास्टरको लागि, आफ्नो पास्टरलाई उत्साह दिनुहोस् र तपाईँले चर्चमा एक अर्कासँग यही सुसमाचारमा रहेर कुरा गर्नुहोस्। यही सुसमाचारी समुदायमा तपाईँ निर्माण हुनुहोस्। तपाईँहरू प्रचारक हुनुहुन्छ, तपाईँ पास्टर हुनुहुन्छ भने तपाईँको लागि कलस्सी 1 अध्यायको 28 पदमा पावलले भन्दछ, प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्छौँ, यस हेतुले कि प्रत्येक मानिस ख्रिस्टमा परिपक्व बनाई प्रस्तुत गर्न सक। पावलले के भन्छ? हाम्रो जिम्मेवारी, हाम्रो कलिङ, हाम्रो बोलावट भनेको चाहिँ ख्रिस्टको घोषणा गर्नु। कसरी? प्रत्येक मानिसलाई चेतावनी दिँदै, प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै, कुन उद्देश्यको लागि? यस हेतुले कि प्रत्येक मानिसलाई ख्रिस्टमा के बनाई? परिपक्व बनाई प्रस्तुत गर्न सक। ख्रिस्टमा धनी, ख्रिस्टमा स्वस्थ, ख्रिस्टमा सफल, ख्रिस्टमा आरामदायी क्रिस्चियन, ख्रिस्टमा कष्ट नभएको विश्वासी होइन। के भन्दैछ? परिपक्व विश्वासी, ख्रिस्टको वचनमा हुर्किएको विश्वासी, ख्रिस्टको पवित्रतामा जिउँदै गरेको विश्वासी, ख्रिस्ट नआउँदासम्म ख्रिस्टको पवित्रतामा बढ्दै गरेको विश्वासी। प्रिय पास्टर, प्रिय एल्डर, मेरा सहकर्मीहरू, हाम्रो बोलावट भनेको चाहिँ धनी विश्वासी बनाउने होइन, स्वस्थ विश्वासी बनाउने होइन, सफल विश्वासी बनाउने होइन, कष्टरहित विश्वासी बनाउने होइन, सबै कुराको फलिफाप भएको विश्वासी बनाउने होइन। हाम्रो बोलावट भनेको ख्रीष्टको परिपक्वतामा निर्माण भएको विश्वासी बनाउने हो र ख्रीष्टको सन्देश बिना ख्रीष्टको परिपक्वता उहाँका मानिसहरूमा आउँदैन। यसकारण हामी अठोट गरौँ, हामी यो हाम्रो हृदयमा, हाम्रो अन्तस्करणमा र हामीले यो कुरालाई याद गरौँ, यो कुरालाई हामी सधैँ स्मरण गरौँ कि हामी ख्रीष्टको सुसमाचार, उद्धारको सुसमाचार, अनुग्रहको सुसमाचार घोषणा गर्दै मानिसहरूलाई वचनद्वारा शिक्षा र चेतावनी दिँदै ख्रीष्टको परिपक्वतामा निर्माण गर्न सकौँ। प्रियहरू, तपाईँले यो सुन्दै गर्नुहुँदाखेरि यो हलमा यो बहस गर्न एकदमै सजिलो छ। तपाईँलाई कतै कतै लागेको छ होला यो यहाँको लागि मात्र, यो हलको यो कोठाभित्रको लागि मात्र यो बहस, मेरो चर्चमा गएपछि यसले काम गर्दैन, मेरा समुदायमा गएपछि यसले काम गर्दैन। धेरै पटक हाम्रो बहस, धेरै पटक हाम्रो यस्तो शिक्षा कति बेला मात्र राम्रो हुन्छ, जति बेला हामी यहाँ विज्ञहरू, यहाँ अगुवाहरूको सभामा हामी उठ्छौँ र हामी कुराकानी गर्छौँ र म यहाँ बोलिरहेको छ, यति बेला मानिराख्छ। जब हाम्रो चर्चमा, हाम्रो सेवाकाईमा, हाम्रो ठाउँमा, हाम्रो मानिसहरूको बिचमा यो कुराले माने राख्दैन। प्रियहरू, मेरो प्रार्थना, मेरो आशा यही छ कि यो सुसमाचार केवल यो भवनमा मात्र होइन, यो 2 दिन मात्र होइन, यो सुसमाचार प्रत्येक मण्डली, प्रत्येक ठाउँमा गुन्जिएको होस्। तपाईँ र म यो सुसमाचार हरेक ठाउँमा पुर्याएर हामी मानिसलाई अनन्त आशाको लागि बोलाउन सकौँ। आमेन। आउनुहोस्, प्रार्थना गर्नेछौँ।